ल अब हामी एकछिन नमस्कार प्राणायाम गर्छौँ, त्यसपछि अर्को प्राणायाममा प्रवेश गर्छौँ है त। गरौँ गरौँ, मजाले गरौँ, आनन्दपूर्वक गरौँ।
बन्द, शान्त र स्थिर भइदिउँ। भित्र जे भइरहेको छ थाहा पाऊँ। लामो र गहिरो श्वास लिन्छौँ, सहज रूपमा र सहज रूपमा छोड्छौँ। श्वासको स्पर्श थाहा पाऊँ। लिँदाखेरि भित्र कहाँ कहाँ स्पर्श भयो, छोड्दाखेरि पनि कहाँ कहाँ स्पर्श भएर बाहिर आइरहेको छ थाहा पाउँछौँ। फेरि बिस्तारै सहज हुन्छौँ र आज हामी अन्तर्कुम्भक र बाह्य कुम्भक गर्छौँ, तर हामी 11 पटक श्वास छोड्छौँ। छोडिसकेपछि 12औं पटकमा श्वासभित्र रोकेर राख्छौँ। आफ्नो गिन्ती अनुसार जति सक्नुहुन्छ, 25सम्म सक्नुभयो भने ठिक छ, होइन भने सबैलाई एभरेज म 15मा गरिदिन्छु है। म आफ्नो गिन्तीले 15सम्म रोकेर राख्ने गिन्तीले र बिस्तारै फेरि छोड्छौँ। छोडिसकेपछि फेरि बिस्तारै हामी 11 पटक श्वास लिन्छौँ। फेरि अघि रोकेर राखेको थियौँ, अब पछि सम्पूर्ण श्वासलाई निकालेर बहिर्कुम्भक भनिन्छ, बाहिर फ्यालेर शरीरलाई खाली बनाएर रोकेर राख्छौँ। त्यो पनि म 15 गिन्तीसम्म म आफ्नो गिन्तीले रोक्छु। यहाँले मैले भन्दाखेरि छोडिदिनुहोस् भन्दा छोडिदिनु होला, लिन थाल्नुहोस् भनेपछि लिन थाल्नु होला है। सुरुमा श्वास, अब हामी हातलाई यसरी राख्छौँ, अलिकति सहज भएर, ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द, बन्द आँखाले पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। यसरी यसरी हामी 11 पटक गर्छौँ है। यो त मैले देखाएँ, अब गिन्ती सुरु हुन्छ। पुरा श्वास भर्छौँ, पुरै खाली गरिदिन्छौँ, पुरै पेट पनि पुरै खाली, पछाडि लैजान्छौँ, छातीको भाग पनि पुरै श्वासले खाली गरौँ, पुरै शरीरभरि श्वासलाई हटाइदिन्छौँ, बाहिर रोक्छौँ, रोकिराख्छौँ। मेरो गिन्तीमा यहाँहरूले सक्नु भएन भने जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला। बिस्तारै श्वास भर्छौँ, सहज हुन्छौँ। फेरि अब सुरु गर्छौँ, 11 पटक श्वास लिने छोड्ने। पुरा श्वास भरौँ, भरेर राखौँ, पुरै पेटभरि श्वास, छातीभरि श्वास, पुरा शरीरभरि श्वास भरेर रोकेर राख्छौँ। बिस्तारै सहज हुन्छ, बिस्तारै सहज हुन्छ र बिस्तारै फेरि सहज भइसकेपछि श्वास लिन्छौँ, छोड्छौँ। पुरा श्वास छोडिदिन्छौँ, खाली गर्छौँ, पेट पनि खाली, छाती पनि खाली, खालीको अवस्थामा रोकेर राख्छौँ। बिस्तारै सहज हुन्छ।
पुरा संवेदनाहरूलाई थाहा पाउँछ है। रोक्दाखेरि कस्तो भइरहेको छ, छोड्दाखेरि कस्तो भइरहेको छ, श्वास लिँदा छोड्दा रोक्दा बाहिर रोक्दा कस्तो अनुभूति भयो, भित्र रोक्दा कस्तो अनुभूति भयो, सब थाहा पाउँछौँ। आफूतिर पुरै सजग हुन्छौँ। फेरि सुरु गरौँ। पुरा श्वास भरौँ, भरेर रोकौँ। बिस्तारै सहज हुन्छ। थाहा पाउँछौँ भित्रको संवेदना। फेरि सुरु गरौँ। पुरा श्वास खाली गरौँ। पुरै खाली गरेको खालीको अवस्थामा रोकेर राख्छौँ। बिस्तारै सहज हौँ। फेरि सुरु गरौँ। पुरा श्वास भरौँ, भरेर रोकौँ। बिस्तारै सहज हौँ। फेरि सुरु गरौँ। पुरै खाली गरौँ। खालीको अवस्थामा रोकेर राखौँ। बिस्तारै सहज हुन्छ। फेरि सुरु गरौँ। पुरै भरेर राखौँ, रोकौँ, रोकिराखौँ। बिस्तारै सहज हौँ। फेरि सुरु गरौँ। पुरै खाली गरौँ। खालीको अवस्थामा रोकेर राखौँ। बिस्तारै सहज हुन्छ। सहज हुन्छ। भित्रको संवेदनाप्रति पुरा सजग, आनन्द आएको छ कि के भएको छ, मैले यो क्रिया गर्दा भित्र के प्रभाव पर्यो थाहा पाउँछौँ। ऊर्जा चम्किलो हुन्छ, तेजिलो हुन्छ, हल्का हुन्छ। कोष कोशिकामा प्राणवायु पुगेको छ, मजबुत हुन्छ, फोक्सोको क्षमता बढ्छ। स्वस्थ हुनमा अत्यन्तै धेरै यो प्राणायामले सहयोग गर्छ। लामो र गहिरो श्वास लिन्छौँ बिस्तारै।
र बिस्तारै छोड्दै सहज हुन्छौँ। एकैछिन दुवै हातलाई रगडिन्छौँ। नाभिमा हातलाई एकछिन स्पर्श गरौँ। मणिपुर चक्रमा पुरा ध्यान अथवा नाभिमा भनौँ। तल्लो पेट, माथिल्लो पेट, बिचमा नाभि छ। बिस्तारै गोलो गोलो घडीको सुई जस्तै दायाँतिरबाट गोलो गोलो गरौँ। माथिल्लो पेट, तल्लो पेट, नाभि बिचमा हुँदै स्पर्श गर्छौँ। मजा। र बिस्तारै फेरि पनि दुवै हत्केला रगडिन्छौँ। आज हामी गुरुको ऊर्जालाई मणिपुर चक्रमा आह्वान गरेर मणिपुर चक्रलाई जगाइदिन, सबल बनाइदिन, आनन्द दिन र त्यहाँ रहेका नकारात्मक जे पनि छ त्यसलाई हटाइदिनको लागि मद्दत माग्छौँ। त्यसको लागि सुरुमा हातलाई रगडिन्छौँ र दुवै हातलाई फैलाउँदै गुरुदेवलाई आह्वान गर्छौँ। श्वास भरौँ। ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि आएर वास गरिदिनुहोस्। हृदयको याद र त्यहाँ गुरुको छविलाई याद गरौँ। मेरो हृदयमा गुरु वास गर्दै हुनुहुन्छ र उहाँको बडो मुस्कुराउँदै चेहरा, प्रकाशै प्रकाश जस्तै झलल्ल बलेको चेहरा मेरो हृदयमा बसेको छ। फेरि पुनः ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि वास गरिदिनुहोस्। फेरि याद गर्छौँ हृदयको र गुरुको प्रकाशित चेहराको याद। पुनः ओम गुरुदेव कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि आएर विराजमान भइदिनुहोस्। हृदय क्षेत्रको याद र गुरुको धप्प उज्यालो चेहराको याद गर्छौँ हृदयमा। बिस्तारै दुवै हातलाई हृदयमा लैजान्छौँ र हल्का शिरलाई झुकाउँदै धन्यवाद दिन्छौँ। धन्यवाद छ गुरुदेव, मैले जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ, धन्यवाद छ, अहोभाव छ। गुरुदेव तिमीलाई धेरै धेरै धन्यवाद छ, मेरो जीवनमा तिमी आयौ र मलाई हर पल हर समय तिम्रो छत्र छायाको महसुस हुन्छ र मैले जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ, धन्यवाद छ गुरुदेव। र फेरि दुवै हत्केलालाई रगडिन्छौँ। हत्केलातिर के अरे सरी आकाशतिर हत्केलालाई फर्काउँदै हामी गुरुदेवलाई आह्वान गर्छौँ। मैले जे भन्छु यहाँले त्यही भन्नुहोला। ओम गुरुदेव कृपया मेरो मणिपुर चक्रलाई जगाइदिन हुन, सबल बनाइदिन हुन अनुरोध छ। कृपया तिम्रो ऊर्जाको वर्षात मेरो मणिपुर चक्रमा गराइदेऊ र मेरो मणिपुर चक्रलाई बडो सबल बनाइदेऊ भन्दै हामी प्रार्थना गर्छौँ। धन्यवाद छ गुरुदेव। मेरो मणिपुर चक्र आफ्नो नाभि, नाभिभन्दा माथिल्लो भागको याद गर्दै, नाभिसम्मको याद गर्दै त्यहाँ ऊर्जा पुगिरहेको छ। आकाशबाट केही झरिरहेको छ र पेटमा प्रवेश गरिरहेको छ। सम्पूर्ण पेटको भाग, तल्लो पेट, माथिल्लो पेट, नाभि ऊर्जै ऊर्जाले भरिँदैछ। ओम गुरुदेव कृपया मेरो शरीरमा, मेरो मणिपुर चक्रमा आएर आफ्नो ऊर्जाको वर्षात गराई मेरो मणिपुर चक्रलाई सबल बनाइदिन हुन अनुरोध छ। धन्यवाद छ। र मणिपुर चक्र भनौँ अथवा नाभिको स्थान भनौँ अथवा तल माथि पेटको स्थान, केही अनुभूति, अनौठो प्रकारको अनुभूति भइरहेको अनुभूति गर्न सक्नुहुन्छ। ओम गुरुदेव कृपया मेरो मणिपुर चक्रमा आफ्नो ऊर्जाको प्रवाह गराई मेरो मणिपुर चक्रलाई बडो सबल बनाइदिन हुनको लागि अनुरोध छ र त्यहाँ रहेका नकारात्मक तत्त्वलाई हटाई पूर्ण सुरक्षित बनाइदिन हुनको लागि पनि अनुरोध छ। धन्यवाद छ। पुरा पुरा ऊर्जा खनिँदैछ हाम्रो पेटतिर। बिस्तारै छोडिदिन्छौँ, दुवै हातलाई तल राख्छौँ र अब पेटकै भागलाई याद गर्दै अथवा त्यतैतिर ध्यान राख्दै ओमको ध्वनि म बजाउँछु। मेरो पेटको भागले श्रवण गरिरहेको छ, मेरो कान आज पेट बनेको छ। यो भावका साथ पुरा ध्यान पेटमै र हामी ओमको उच्चारणलाई श्रवण मात्रै गर्छौँ है, केवल श्रवण गर्छौँ, अरू केही गर्दैनौँ। दुवै हातलाई ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ।
छोडिदिउँ, शान्त र स्थिर, शान्त र स्थिर। र अब हामी ध्यानमा प्रवेश बडो शान्त भइदिन्छौँ, सजिलो गरी शरीरलाई राख्छौँ, जे हुन्छ हुन दिन्छौँ र आकाशलाई बडो प्रेमपूर्वक हेर्छौँ। जस्तो मानौ कि म कुनै बडो सुन्दर दृश्यलाई हेर्दाखेरि आँखा कस्तो राम्रो हुन्छ, कति प्रेमले भरिन्छ, कति आनन्दले मेरो आँखाको नानी सजिन्छ। त्यसरी नै मानौ कुनै प्रेमीलाई हामीले हेरिरहेका छौँ, आफ्नो प्रेमी मेरो अगाडि हुनुहुन्छ, मेरो ईश्वर, मेरो गुरु, आफूले अत्यन्तै प्रेम गर्ने, जेलाई प्रेम गर्छौँ त्यसलाई सम्झिन्छौँ, त्यसलाई उहाँलाई सम्झिँदाखेरि मेरो आँखा कस्तो हुन्छ, त्यही आँखाले, बडो प्यारो आँखाले यो अन्धकारलाई हेरौँ, जे देखिन्छ त्यसलाई हेरौँ। यसलाई हेर्दा खुब आनन्द आउँछ, जति हेरे त्यति आनन्द, जति हेरे गहिरो शान्ति, गहिरो शान्ति र अद्भुत आनन्दमा प्रवेश गरिरहेका छौँ। केवल हेरौँ, हेरिराखौँ। मेरो यो आँखाले, चेतनाको आँखाले हेरिरहेको छ, हेरिराखौँ प्रेमपूर्वक। चारैतिरको आकाशले पनि मलाई प्रेम गरिरहेको छ, मतिर आकर्षित हुँदै मेरो शरीरमा प्रवेश गर्दैछ। शरीरको स्थानमा आकाश, हल्कापन, शरीर छैन, आकाशै आकाश छ। हेरिरहेको छु, आकर्षित भइरहेको छ आकाश। हेर्दै जाऊँ, आकर्षित गर्दै जाऊँ। प्रेम नै एउटा यस्तो आकर्षण हो जहाँ हेरिराख्न मन लाग्छ, सुनिराख्न मन लाग्छ, ती बसिराख्न मन लाग्छ, त्यसैमा टिकिराख्न मन लाग्छ। हाम्रो प्रेम यही आकाशमा छ, किनभने यही आकाशमा गुरुदेवको ऊर्जा, परमात्माको ऊर्जा, इष्ट देवी देवताका ऊर्जा, सिद्ध पुरुषको शक्ति चारैतिर छरिएको छ। खुब खुब आनन्द लिँदै विश्राम। हरि ओम तत्सत।